Welcome to the season 4 of Sikkim Premier League. We are here for the pre-match press conference and I am your host Upasna Subba. We are here for tomorrow's clash, and on my right I have Black Eagles and on my left we have Sikkim Dragons. First of all, please kindly introduce yourself.
First of all, my name is Mingma Singh Lepcha and I am from Black Eagle FC.
Sir.
My name is Karma Lepcha from Black Eagle, manager.
My name is Kunzang Bhutia. I'm from Sikkim Dragons FC.
Myself, Nimdup Lepcha, goalkeeper of Sikkim Dragon.
Okay, with that being said, I would like to declare the house open and kindly request our media team to raise their questions. Thank you.
So let's start with previous match को अलिकति है, Black Eagles को बाट कुरा गरौँ, प्रिभियस म्याचको कस्तो तपाईँहरूको पर्फर्मेन्स प्रिभियस म्याचको?
First of all हामी है दुईवटा म्याच खेलिसकेको छ है, एउटा नाम्चीमा एउटा गान्तोकमा। अब हाम्रो पर्फर्मेन्स त्यस्तो राम्रो भएको छैन र अब भोलिको म्याचमा चाहिँ एकदम फोकस गरेको छौँ हामीले।
ओके, सिक्किम ड्रागन्सको अलिकति।
हाम्रो पनि दुईवटा म्याच भएको छ, एउटा गान्तोकमा एउटा नाम्चीमा। अनि हाम्रो पनि पोजिटिभ पोइन्ट्सहरू पनि पुरा छ अनि नेगेटिभहरू पनि छ। त्यसलाई हामीले अब एनालाइज गरेर भोलिको दिनमा त्यो मिस्टेक दुईवटा म्याचमा गरेको चाहिँ भोलिको दिनमा चाहिँ भोलिको म्याचमा चाहिँ नगर्ने, त्यसमा हामी फोकस छ।
सो ब्ल्याक इगल्सलाई सोधौँ है। सो तपाईँहरूको लाइक दुईवटा म्याच कन्टिन्यू तपाईँ हारिसक्नु भयो नि त, हुनु त like just starting of the season त्यस्तो इम्पोर्टेन्ट त छैन, मतलब जित्नुपर्छ भने, तर पनि एउटा विन एउटा स्ट्रिक मतलब राख्नु पनि इम्पोर्टेन्ट हो। सो लाइक कसरी तपाईँ कोपअप गर्नुहुँदैछ, लाइक किनभने फर्स्ट दुइटा म्याच हार्नुभयो नि त, सो अपकमिङ म्याचेसहरूमा चाहिँ लाइक एउटा यस्तो भइसकेर पोजिटिभ टिममा पोजिटिभिटी ल्याउनु is like very hard नि, सो कसरी कोपअप गर्नुहुँदैछ?
अब भोलिको म्याचको लागि चाहिँ अब हामी प्रिभियस म्याच हारिसकेको छ, तर अब हामीले चाहिँ अब तर पनि हामीले अब लो फिल गरेको छैन। अब भोलिको म्याच चाहिँ हामीले जति सक्दो राम्रो खेलेर अब एकदम सबैजना फ्यान्सहरूदेखि लिएर सबैलाई एकदम अब रिजल्ट दिनेछ हामी।
ओके, सो जस्ट क्रिटिक्सको कुरा गरौँ है, क्रिटिक्सकोबाट हामीले सुन्दाखेरि चाहिँ ब्ल्याक इगल्सको लाइनअप अलिकति यसपालि त्यस्तो पहिला जस्तो भएको छैन, सब कतिले भन्दैछ गोलकिपर अलिकति प्रब्लम छ भन्दैछ, तर पनि अब you know like जुन चाहिँ टिमसँग पर्दैछ टफ टिमै भइरहेको छ नि त, सो उसमा तपाईँहरूको के भन्नु छ लाइनअपहरूको विषयमा?
अब हाम्रो त्यो लाइनअप भन्दा चाहिँ अब म्यानेजमेन्टले त अब राम्रो सेट गरिरहेछ, तर अब हाम्रो कतिवटा प्लेयर कम्बिनेसन मिलेको छैन र अब त्यही अब कम्बिनेसनहरू चाहिँ अब भोलि हामी म्याचमा चाहिँ राम्रोसँगले कोअपरेट गरेर चाहिँ एकदम एकजुट भएर खेल्नेछ भोलिको म्याच चाहिँ।
ओके, सिक्किम ड्रागन्स फर्स्ट म्याच त लाइक राम्रै भएको सबैले देखेको नेक टु नेक म्याच हो, सेकेन्ड म्याच अल्सो गुड है। सो अब अपकमिङ म्याचेसको कुरा गरौँ न है, किन भन्दाखेरि सिक्किम ड्रागन पहिलाको सिजनमा त लिग च्याम्पियन हो नि त, सबैले यादै छ, टप लिग होल्ड गर्दै गएको, तर फर्स्ट राउन्डको बादमा हेरेछ भने त्यो लिग अहिले टप प्लेयर अर्कोले होस्ट मतलब होल्ड गरिरहेको छ नि त टिमले, सो यसमा के भन्नुहोस् त तपाईँहरूले?
यो सिचुएसन हाम्रो यो क्लबको लागि एउटा न्यू सिचुएसन हो। हामी यस्तो सिचुएसनमा थिएन, तर भए पनि अब हाम्रोमा जस्तै अब सिनियर प्लेयरहरू छ हाम्रो, यो सिचुएसनमा पहिला पनि भइसकेको। सो हामीले त्यही अब एक्सपिरियन्स लिएर चाहिँ अब भोलिको दिनमा चाहिँ कसरी चाहिँ यो सिचुएसनमा चाहिँ हामीलाई आउने नै पर्ने नै हो, तर भए पनि अब भोलि चाहिँ जस्तो गरी भए पनि हामीलाई चाहिँ एनी how जित लिएर चाहिँ हामी चाहिँ अलिक माथि आउने।
ओके, अलिक लाइनअपको कुरा गरिदिनुहोस् न भोलिको, लाइक टोटल रिभ्यू त गर्नु पर्दैन, तर कस्तो प्रकारले तपाईँहरूले सेटअप गर्नुहुँदैछ?
हाम्रो लाइनअपमा त भन्नुपर्दा त ज्यादा चेन्जेस छ जस्तो छैन, तर भए पनि अब एक दुईवटा चेन्जेस हुनु सक्ला, त्यो त अब कोचको माथि छ है। आशा गर्छु जो पनि आउँछ उनीहरूले आफ्नो बेस्ट दिनेछ।
ओके, यो क्वेसन हामी निम्दुपलाई गर्नेछौँ है। सो निम्दुप त लाइक पहिला आक्रमणबाट खेल्दाखेरि अलरेडी हाम्रो बेस्ट गोली नै हो भनौँ न। अन्त यो जस्तो अब सिक्किम ड्रागन्स पनि अलरेडी एउटा दामी टिम हो नि त, जस्तो लिग विनर्स भनिहाल्यो। सो त्यो टिममा निम्दुप आइसकेर है, अब निम्दुपले आफ्नोबाट अब दुईवटा म्याचेसमा दामी नै खेलेको छ, तर अब अपकमिङ म्याचेसमा हामीले कस्तो प्रकारको अझै गेम प्लेयर देख्नु पाउँछौँ निम्दुपकोबाट?
त्यही अब दुईवटा हामीले प्रिभियस म्याच त हामीले हारेको है, हामीले जुन त राम्रै खेलेको थियो, हाम्रो टिमहरूले राम्रै खेलेको थियो, तर अब भोलिको लागि चाहिँ हामीले एकदमै फोकस नै छ। त्यही हो, फोकस नै छ एकदम। भोलिको लागि हामी एकदमै राम्रो खेल्नेछ, हामी जे जसो हुन्छ 3 पोइन्ट ल्याउने जति सक्दो ट्राई गर्नेछौँ हामी।
ओके, सो ब्ल्याक इगल्सको हामीले नि त्यो गरौँ न, लाइक पहिलाको सिजनमा पनि कुरा गरेको छ भने ब्ल्याक इगल्सले कोसिस निकै गरेकै हो है। जस्तो प्रकारले तपाईँहरूको डेब्यू सिजन भइरहेको थियो पहिला पालि, लाइक अब फ्यान्सहरूकोमा त पुगेको ब्ल्याक इगल्स राम्रो खेलेको भनेर, बट यो सिजन तपाईँहरूले अझै बेसी प्रुभ गर्नुपर्ने हुन्छ नि त, किनभने I know like Sikkim Premier League हाम्रो एभ्री सिजन हुन्छ, तर एट टिमसँग, तर पनि अब अप एन्ड डाउन हुने गर्छ नि त यो त्यसमा टिम्सहरू, लाइक सधैँभरि एउटै टिम कन्सिस्टेन्टली टप पनि बसिबस्दैन। सो ब्ल्याक इगल्सको पनि त्यो चान्सेसहरू देख्ने हामीले कोसिस गरेको छौँ है। सो यसमा लाइक हामीले फर्दर कस्तो प्रकारले तपाईँहरूले यसलाई एक्जिक्युट गर्नु प्लान गर्नुभएको छ कि लाइक ब्ल्याक इगल्सलाई पनि होइन हामीले त्यहाँ पुऱ्याउनु सक्छौँ भनेर?
अनि योपालि चाहिँ तपाईँको हाम्रो फर्स्ट यो दुई म्याच चाहिँ हाम्रो यो के भन्छ टिम हामी पुलिस मिटबाट आउँदा ओर्दा ढिलो भएर अलिक सेट राम्रो भएको थिएन हो। अब भोलि चाहिँ हाम्रो अब टिम हामीले अहिले अघि बिहान पनि यसो मिलेर अब नेक्स्ट हाम्रो जुन जति टुर्नामेन्टहरू आउँछ त्यसको लागि चाहिँ हामीले एकदम सेट गरेर हामीले खेलाउने कोसिस गरेको छौँ।
प्रिभियस म्याचमा त्यो जुन चाहिँ एउटा गोल अफसाइड भएको थियो तपाईँको है, त्यसमा अब हामीले त्यो सिनारी हेर्दाखेरि यहाँ पनि कतिवटा सिचुएसन यस्तो भएको थियो जहाँनिर चाहिँ म्याच अफिसियल रेफ्रीहरूकोबाट मिस्टेक भएको हामीले सुन्दैछौँ नि त है। यसमा तपाईँहरूलाई के भन्नु छ?
हेर्नुहोस्, अब रेफ्रीहरू पनि हुनु त अब मान्छे नै हो, उनीहरूको पनि मिस्टेक हुन्छ, तर कतिवटा कुरामा नहुनु पर्ने, हामीलाई पनि अलिक एकदमै गाह्रो पर्छ है। अब तपाईँहरूले क्लियरै हेर्नु सक्नुहुन्छ, जस्तै यहाँ सिङनिङसित पनि हाम्रो एउटा अफसाइड थिएन, तिनीहरूले अफसाइड दियो। अनि नाम्चीमा पनि हेर्नुहोस्, हामीलाई हाम्रो जोले रेफ्रीले ठाउँबाटै खासमा चाहिँ उसले एडभान्टेज दिएको थियो, त्यसमा चाहिँ अब हाम्रो अर्को एकजनाले गोल हाल्दा त्यो चाहिँ अफसाइड थियो। अब यस्तो कुराहरू चाहिँ खासमा चाहिँ नहुनु पर्ने म जहाँसम्म लाग्छ, क्योंकि अब यो रेफ्रीहरू त यिनीहरू अब यहाँ आउनेहरू चाहिँ त्यसै अब रेफ्रीहरू त होइन, यिनीहरू एएफएफको भन्छन्, तर एएफएफको रेफ्रीबाट यस्तो मिस्टेकहरू चाहिँ नहुनु पर्ने जहाँसम्म मलाई लाग्छ। तर भए पनि अब मिस्टेक भइगयो, तर भए पनि अब भन्नु त अब के भन्नु, ज्यादा भन्नु सक्दैन, क्योंकि अब उनीहरूको स्ट्यान्डर्ड माइट बी यति नै हुनसक्ला। अब आउँदो म्याचमा पनि त्यही हो, हामी आफ्नै रेफ्रीको माथि डिपेन्ड नगरेर हामीले जति सक्दो चाहिँ क्लियरली जित्ने चान्सेस हामी गर्छौँ।
हुन त भोलि हाम्रो ड्रागनसँग छ है, राम्रो छ टिम उहाँहरूको पनि। अब किनभने एभ्री टाइम उनीहरू लिग च्याम्पियन भइरहेछ र अब जति सक्दो हामी जित्ने प्रयास गर्छौँ र अब फ्यान्सहरूलाई हामी एकदम खुसी बनाउन चाहन्छौँ, त्यति छ।
फ्यान्सलाई भन्नु के चाहन्छ भने चाहिँ यो सिचुएसन चाहिँ टिमको, क्लब, हाम्रो टिमको लागि एकदमै अब साह्रै सिचुएसन छ, तर भए पनि हाम्रो फ्यान्सहरू आइरहेको हुन्छ। भोलि पनि म त्यही आशा गर्छु कि आएर हाम्रो एकदम केटाहरूलाई जोस दिएर अनि प्लस हाम्रो केटाहरूले पनि भोलि एउटा फ्यान्सको लागि खेलिदिनु भन्ने म आशा गर्छु।
त्यसैले नै I would like to thank the media team for the questions and also would like to wish for tomorrow's match to the Black Eagles and Sikkim Dragons. And त्यसैले नै I also would like to appeal to our audience to please kindly come and join here at Paljor Stadium from 4:30 onwards for their matches. It's going to be a most awaited match for tomorrow. And with that being said, this Grand Football is proudly brought to you by FDPL Football Development Private Limited under the aegis of Sports and Youth Affairs, with the unwavering support from the Government of Sikkim, their Government Lottery and TB Mukt Sikkim. Our official beverage partner as Sikkim Supreme, celebrating partner as Red Simo, our kit partner as Nivea and Silco, our banking partner as State Bank of Sikkim, and our PR partner as Flamingo and Hamro Varta. With that being said, I would like to sign off here and let's meet at the next match. Thank you.